सबैजनालाई नमस्ते साथीहरू, म सीता थापा, हजुरहरूलाई मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा स्वागत गर्दछु साथीहरू। फाइनली साथीहरू, म धनकुटा आइपुगेको छु। अनि आएर आफ्नो कामहरू सकाएर साथीहरू, एकचोटि बारी नगएर चित्तै बुझ्दैन। बारीमा हुन त त्यति धेरै तरकारीहरू त केही पनि छैन, यतिखेर खाइहाल्नको लागि कसको मुन्टाहरू थियो अनि मुन्टाहरू टिपे साथीहरू, हेर्न सक्नुहुन्छ। अनि अरू सब्जीहरू पनि लाउनु भएको छ भर्खर भर्खर। अनि लसुन प्याजहरू चाहिँ निकालिसक्नु भएको रहेछ, रहेन रहेछ होइन, भर्खर भर्खर यहाँ हेर्नु सक्नुहुन्छ। अहिले हामीले चाहिँ बोडीहरू राखेको छौँ यतिखेर बारीमा। यो एभोकाडोको बिरुवा हो साथीहरू। अनि यो बोडीहरू चाहिँ भर्खर ग्रो हुँदैछ, अब लगभग 15-20 दिनपछि चाहिँ फलेर खाने पनि हुन्छ होला। खाने बेलामा म हजुरहरूलाई फेरि पनि देखाउने नै छु मेरो ब्लगको थ्रु साथीहरू। हजुरहरू इन्जोय गर्नु होला मेरो भिडियोमा साथीहरू। यहाँ हेर्नु सक्नुहुन्छ कस्तो राम्रो यो कागतीको बोट रहेछ क्या। किन देखाएको भने मैले देखेकै थिइनँ, वास्तै गरेर हेर्न छु क्या साथीहरू। अनि मैले मुन्टा टिपेँ, मुन्टा टिपेर पनि अब घर जाँदैछु किचनमा लिएर जानलाई। आज चाहिँ मैले आगोमा पकाउने प्लान पनि गरेको छु साथीहरू। यहाँ चाहिँ हाम्रो गाईहरू, यहाँनिर गाई पनि छन् टन्न हामीले पालेका साथीहरू। गाउँघर पुरै टोटली हाम्रो चाहिँ गाउँले जीवन नै हो साथीहरू। आज म के गर्छु कसो गर्छु त्यसको लागि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु हुन सबैलाई म रिक्वेस्ट पनि गर्दछु साथीहरू। एकदम रमाइलो भिडियो हुनेछ आजको, पक्कै विश्वास छ यहाँहरूले इन्टरटेन गर्नुहुनेछ। गुड मर्निङ, नमस्कार साथीहरू, यहाँ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सीता ब्लग्समा साथीहरू। मैले चाहिँ यतिखेर भइसकेको छ 8:30। मैले चाहिँ दाल आज यहाँ तल दाल चाहिँ आगोमा मैले बसाइरहेको छु साथीहरू। किन भन्नुहुन्छ भने, किन भन्नु, मसामको दाल हो, धेरै टाइम लाग्छ नि त पाक्नलाई। अनि मेरो ग्यासहरू पनि अलिक बचत गर्नको लागि चाहिँ मैले यहाँ आगोमा दाल बसाइरहेको छु। यता पाक्दैछ मेरो खोले, यो चाहिँ बुवाहरूले बसाउनु भएको। यहाँ पनि आगो बालिदिन्छु। दाल पाक्दैछ, सब्जी पनि एकछिन म यहीँ लिएर बसाउँछु। भात अलरेडी पाकिसक्यो, सब्जीहरू रेडी गरिसकेको छु। मकै यति धेरै यहाँ छोडाएर राख्नुभएको रहेछ। अब यसलाई चाहिँ छोडाएर कुखुराको लागि, गाईको लागि चारो यस्तो छ। हाम्रो चाहिँ कुखुरा फार्म छ नि त यहाँनिर, हेर्न सक्नुहुन्छ यहाँभित्र। यता पनि बढिरहेको, यता पनि छ रहेछ कुखुराहरू। अहिले सिटी पनि लाग्नु थाल्यो साथीहरू। अब एकछिन पाक्छ, म सब्जी रेडी गरेर लिएर आउँछु। जाउँ मसँग फेरि भान्सामा। यो चाहिँ हाम्रो बाख्राको टाट्ना हो। अहिले चाहिँ बाख्राहरू निकालेको छैन, बाख्राहरू चाहिँ त्यो खोरमा छ। यो मकै छाटेर यो गाईलाई खोलेको लागि। हजुर को कसलाई चाहिँ यसरी टमाटर पोलेर बनाएको अचार मिठो लाग्छ साथीहरू भन्नु होला है। मलाई चाहिँ एकदम धेरै मिठो लाग्छ। इन्डक्सन चुलो, सरी इन्भर्टर चुलो नबिग्रिन्जेलसम्म चाहिँ म यसरी नै त्यसमा पोल्न मिल्थ्यो नि त, अनि त्यो पोलेर बनाउँथेँ, एकदम धेरै मिठो हुन्थ्यो। अहिले इन्डक्सन चुलो बिग्रेर मेरो हात भाँचेको छ साथीहरू। यो मौसमको दाल चाहिँ धेरै टाइम लाग्छ नि त पाक्नलाई, त्यही कारणले दाल बसाएको बेलामा अनि सब्जीहरू पनि पकाइहालौँ न भनेर मैले यहाँ गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ कति मिठो हुन्छ होला यो आगोमा पाकेको, आफै गेस गर्नुहोस् त। त्यो चाहिँ चलाइराख्नुपर्छ। यहाँ चिम्टा पनि छ, अलिअलि खरानी राख्छ, यसलाई मजाले सफा गर्नुपर्छ साथीहरू। केही छिनमा हुन्छ क्या आगोमा। फाइनल साथीहरू मेरो टमाटर यो कस्तो मजाले पाक्यो, तर यसलाई एकछिन घुमाइदिन्छु म अझै। तर भयो यो, तर भयो, ढिलो भइसकेको छ। कस्तो मजाले पाकेको छ है मेरो टमाटर। ल यहाँ राख्छु, धुनुपर्छ साथीहरू एकचोटि पानीले यसलाई। अर्को यता गयो। यो गोड चाहिँ यस्तै छ, इन्जोय गरिदिनु होला। यो मेरो भान्सा चाहिँ होइन नि त, खोले पकाउने ठाउँ हो। यहाँ गट्टा मैले रेडी गरिसकेको छु साथीहरू काटेर। अनि यसरी मसलाहरू सबै लिएर आएको छु मैले। यहाँ मैले लसुन, प्याज अनि खुर्सानी, मेथीहरू लाएर एकछिन यो गर्छु। मलाई चाहिँ प्याज काँचो काँचो भएको मिठो लाग्दैन क्या सब्जीमा।
फेरि आगोमा पकाएँ मैले गट्टा। अब पकाउनु इस्कुसको मुन्टा चाहिँ माथि चुल्हामै ढिलो भइसक्यो मलाई। त्यसपछि सरलाई खाना दिनु पनि 9:30 भइसक्यो नि।
साथीहरू, बनाउनु गइरहेको छु पुदिना र टमाटरको अचार। अघि पोलेको थियो नि टमाटर, त्यो टमाटर र पुदिना, लसुन, खुर्सानी, थोरै जिरा राखेर चाहिँ नुन राखेर, नुन चाहिँ स्वादअनुसार राख्नु होला होइन। अनि राखेर चाहिँ म अचार पिस्दैछु साथीहरू। यसरी पिसेको अचार एकदम मिठो कि। अनि त्यसमाथि पनि आज चाहिँ मैले टमाटरलाई पनि आगोमा मजाले पोलेर लिएको थिएँ नि त तलै। अनि सिलौटामा पिसेको अचारको स्वाद एकदम फरक हुन्छ क्या साथीहरू, एकदम धेरै मिठो हुन्छ है। अनि मिक्सरमा पनि बनाउँदा त हुन्छ हुन त हजुरहरूले, तर मिक्सरको त्यति साह्रो स्वाद आउँदैन। टमाटरको बिचको भाग चाहिँ मैले निकालेर फ्याँकेँ साथीहरू। यतातिर इस्कुसको मुन्टा पनि रेडी भयो साथीहरू। अनि यतिखेर चाहिँ सर र म बेलुका भइसकेको थियो, एकछिन रेस्ट गरेर, धेरै दिन भएको थियो नि त बारी नगएको, अनि बारी हेरेर आउँ न भने हाम्रो सरलाई चाहिँ फेरि उता यहाँ पोल खोइ के के भएछ भन्दै भन्दै हुनुहुन्छ क्या सरले चाहिँ। म चाहिँ सुइसुई जाउँ न भन्दै हिँड्दैछु। अनि हेर्नु सक्नुहुन्छ आज हाम्रो धनकुटाको मौसम कस्तो राम्रो देखिरहेको छ साथीहरू, यति क्लियर थियो है, कस्तो रमाइलो। यतिखेर घाम पनि थिएन क्या, पानी पर्ला पर्ला जस्तो चाहिँ भएको थियो, पानी चाहिँ परेन साथीहरू, एकदम रमाइलो भयो। अनि बारी गयौँ हामी दुईजना, अनि बारी गएर खासै त्यति काम थिएन, हेर्न मात्रै गएको।
फाइनल साथीहरू, म बारी आइसकेँ। मेरो आँखामा के भयो हेर्नुहोस्, यस्तो भइरहेछ। फाइनल बारी आइसक्यौँ साथीहरू, पानी पर्न गडङ गुडुङ गर्दैछ र पनि बारी एकचोटि हेर्नु पऱ्यो भनेर धेरै दिन भएको थियो नि त छोडेको। सो आइपुगेको छौँ हामी बारी। अहिले म चाबी खोल्दिनँ, साइडमा बार भत्काएको छ, गेट चाहिँ यहाँनिर छ, यहाँबाट नगएर यहाँ भत्केको ठाउँबाट जान्छु अब। यसरी यसरी यसरी। चुप! सेम कुकुर, सेम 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 रहेछ। हेर्न सक्नुहुन्छ यतिखेर मौसम एकदम रमाइलो छ, कुल कुल छ। फाइनल साथीहरू, म आइसकेको छु बारीमा, एकदम रमाइलो छ, घाम पनि छैन, शीतल छ यतिखेर, पानी पर्ला पर्ला जस्तो भइरहेको छ। एकचोटि हेर्नुहोस् हाम्रो यहाँको मौसम कस्तो रमाइलो छ है। छिटो छिटो गरेर लट्टे छ होला, म चाहिँ लट्टे लिनु भनेर आएको। सर चाहिँ बिरुवा हेर्नु उताबाट जानुभयो। हो मेरो फर्सीहरू कस्तो मजाले मुन्टाहरू आइरहेछ है। त मुन्टा म टिप्दिनँ होला सायद, यहाँ पनि छ। बोरे खुर्सानी पनि हेर्नुहोस्। भिन्डी पनि ठुल्ठुलो भइसकेछ। यहाँ पनि छ अर्को खुर्सानी, फर्सी। अब म हेर्नु सक्छु यहाँनिर टिप्छु लट्टेको साग, यहाँनिर टन्नै छ लट्टेको साग। अहिले साथीहरू हेर्नु सक्नुहुन्छ, यो लट्टेको साग यत्तिकै छ, म टिप्छु अब लट्टेको साग। यहाँनिर यसरी।